सम्पूर्ण प्रकृति प्रेमी साथीहरूमा नमस्कार, शुभ बिहानी। यो सदा चाहिँ आज पनि हामी यो बिहानी पदयात्राको क्रममा एउटा हामी प्रकृति प्रेमी मान्छेहरू एउटा सुन्दर यो हरियाली, यो बिहानको सुन्दर वातावरण र यो सफा यो चाहिँ तपाईँको गएर प्रकृतिसँग रमाउँदै रमाउँदै यो बिहानी पदयात्रा हाम्रो चाहिँ अगाडि बढिरहेको छ। र तपाईँहरूलाई थाहा छ, बिहानमा घुम्नु, हिँड्नु, डुल्नु र प्रकृतिसित रमाउनु यो हाम्रो नियमित दिनचर्या नै बनेको छ। यो दिनचर्या आफैमा एकदमै सुन्दर, रमाइलो र आकर्षक पनि छ। यसले हामीलाई एउटा स्वस्थ बनाउने, मानसिक स्वस्थ र शारीरिक स्वस्थ दुवै कार्यमा यसले हामीलाई ठुलो मद्दत गरिरहेको छ आदरणीय मित्रहरू। र हाम्रो एउटै चाहना छ, तपाईँ यदि सुतिरहनु भएको छ भने तपाईँहरूलाई हामी उठाउन चाहन्छौँ, तपाईँहरूलाई हामी यो बिहानी पदयात्रामा डोराउन चाहन्छौँ। यो स्वस्थ हुने मार्ग आफैमा पवित्र छ। यो पवित्र कार्यमा यो हामी तपाईँहरूलाई जोड्न चाहन्छौँ र जोडिनुहोस्। हेर्नुहोस् यस्तो यो कति मनमोहक, आनन्द, रमाइलो। आहा, हेर्नुहोस् यो वातावरण, यो देख्यो कि कसको मन चाहिँ आनन्दित हुन्न होला र। दिनभरि बिहानभरि सुतेर बिताउने समय तपाईँको यो चाहिँ सुन्दर प्रकृतिसँग रमाएर खेल्न पाउँदा हामी साह्रै भाग्यमानी छौँ जस्तो लाग्छ। यो अवसर, यो वातावरण जो कोहीले पाउँछ जस्तो लाग्दैन। र तपाईँ जागर गर्नुहोस्, मेहनत गर्नुहोस्, अवश्य तपाईँहरूले पनि यो आफ्नो नजिकको ठाउँको प्रकृतिसँग रमाउनुहोस्, सुन्दर वातावरणसँग एउटा पोजिटिभ भाइब्रेट गर्नुहोस्। अब एउटा पोजिटिभ जीवन, एकदमै सकारात्मक जीवन, सुन्दर जीवन सबैको लागि एकदमै आकर्षक हुन्छ। र हामी यति भन्न चाहन्छौँ कि जति दिन बाँच्नुहुन्छ, जति दिन चाहिँ तपाईँ यो धरतीमा रहिरहनुहुन्छ, त्यति दिनसम्म ह्याप्पिनेस हुनुहोस्, खुसी हुनुहोस्, रमाएर बाँच्नुहोस्। जीवन रङ्गिन छ। यो जीवनलाई रङ्गिन बनाउने या नबनाउने तपाईँको हातमा हो। यति मात्रै हामी भन्न चाहन्छौँ। तपाईँ कस्तो बनाउने? तपाईँ रङ्गिन बनाउन चाहनुहुन्छ भने रङ्गिन हुन्छ, तपाईँ एउटा तनावपूर्ण जिन्दगी बनाउन चाहनुहुन्छ भने तनावपूर्ण हुन्छ, तपाईँ एकदमै हँसिलो रसिलो जीवन बनाउन चाहनुहुन्छ भने हँसिलो रसिलो हुन्छ, स्वस्थ जीवन बनाउन चाहनुहुन्छ भने स्वस्थ जीवन हुन्छ, अस्वस्थ जीवन बनाउन चाहनुहुन्छ भने तपाईँको खानपान जीवनशैली बिगार्नुहुन्छ भने तपाईँको अस्वस्थ जीवन हुन्छ। र एउटा स्वस्थ जीवन बनाउने हो भने तपाईँको खानपान जीवनशैली एकदमै सकारात्मक हुन जरुरी छ। त्यसो गर्नुभयो भने मात्रै एउटा रमाइलो आनन्दको जिन्दगी, यस्तो यो हो जिन्दगी। आहा, आनन्द हेर्नुहोस्, यो खुल्ला हावा, आहा, यो चाहिँ स्वच्छ अक्सिजन, यो करोडौँ लाखौँ रुपियाँले किन्न नपाइने यो वातावरण, यो हेर्नुहोस्, यो हरियाली कति सुन्दर छ। आहा, हेर्नुहोस् त। त्यसैले होइन, ठिक छ, एकदम रमाइलो छ। साथीहरू च्याउ पनि खोज्दै हुनुहुन्छ, तरकारीको जुहो पनि हुँदैछ, शारीरिक व्यायाम पनि हुँदैछ, संजोग मिल्यो भने तरकारी पनि हुन्छ। साथी हो, जङ्गलबाट हिँड्दा आजभोलि च्याउै च्याउ मान्छेले बोकेर हामीले गाउँमा हिँडेको देखेका छौँ, तर हाम्रो भाग्यमा छ छैन थाहा छैन। तर हाम्रो उद्देश्य च्याउ खोज्ने चाहिँ होइन है, तर हाम्रो चाहिँ के हो भने यो अलिकति कसरी स्वस्थ भइन्छ भनेर यो डाँडाकाँडामा हिँड्ने क्रममा बाटोमा भेट्यो, भाग्यले दियो भने अब हामीले छोड्ने कुरा त भएन है। खैर जे होस् अब आनन्द छ, रमाइलो छ साथी हो। अब यो कतिपय साथीहरू बिछौनामै हुनुहोला, अब रमाइरहनु भयो होला, सुतिरहनु भयो होला। हामी ती सुत्ने साथीहरूलाई पनि उठ्न आग्रह गर्न चाहन्छौँ, उठ्नुहोस्, बिहानमा उठ्नुहोस्, स्वस्थ जीवन बनाउनुहोस्। त्यो बनाउनुको निम्ति अलिकता तपाईँले यो पदयात्रामा समय दिनु जरुरी हुन्छ। अब त्यसो गर्नु भएन भने अब कर्मिक रूपमा तपाईँको स्वास्थ्य बिग्रन पनि सक्छ। तपाईँ बिग्रिसकेको स्वास्थ्यलाई फेरि मेन्टेन गर्न धेरै गाह्रो हुन्छ। तर बिग्रिनुभन्दा अगाडि हामी सचेत हुन जरुरी छ। सबैभन्दा अहिले त प्युठानको सबभन्दा खुसीको कुरो, तपाईँ जुन टोलमा, जुन गाउँमा, जुन बस्तीमा जानुहुन्छ, तपाईँ हेर्नुहोस्, सब चाहिँ हरेक ठाउँमा पदयात्री गठन गरेर एउटा सङ्गठित रूपमा चाहिँ यो चाहिँ शारीरिक व्यायामदेखि ल्याएर मनोरञ्जनदेखि ल्याएर हरेक गतिविधिहरू जुन सञ्चालन भइरहेको छ, यो आफैमा एकदमै सकारात्मक छ। सबै तह र क्षेत्रका साथीहरूलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। त्यति मात्रै होइन, यो कुरालाई चाहिँ निरन्तरता चाहिँ गरिदिन पनि अनुरोध गर्छु, किनभने धेरै समूहहरू सुरु एकदमै हुन्छन्, ठुला हुन्छन्, अनि बिस्तारै बिस्तारै तपाईँको घट्दै जान्छ। झन् जाडो लाग्यो भने त झिपिक्कै निप्छन्। हेर्नुहोस्, त्यो चाहिँ नगरिदिनु होला साथीहरू। तपाईँहरूले गरेको अभियानले भावी सन्ततिको लागि, समाजको लागि, देशको लागि, राष्ट्रको लागि एकदमै महत्त्वपूर्ण कुरा छ। यो महत्त्वपूर्ण अभियान जुनमा जोडिनु भएको छ, ती चाहिँ वास्तवमा अब्बल व्यक्तित्वहरूलाई म सल्युट गर्न चाहन्छु, ताकि अब यो धेरै अस्पताल निर्माण गर्नुभन्दा चाहिँ मान्छेलाई स्वस्थ बनाउने चाहिँ अभियान चाहिँ सुरु गऱ्यौँ भने हामीलाई धेरै अस्पतालको पनि जरुरत हुन्न, किनकि मान्छे चाहिँ स्वस्थ भयो भने अस्पताल जानै पर्दैन। त्यस कारणले यो कुराको चुरो कुरो भनेको के हो भने स्वस्थ बन्ने अभियानतिर उन्मुख बनाउने हाम्रो चाहिँ अभियान हो। यो बिहानी पदयात्रा प्युठान जुन अभियान चाहिँ सुरु भएको छ, विगत 6 वर्षदेखि तपाईँहरूको साथमा हामीले निरन्तर अभियान गरिरहेका छौँ र तपाईँ सामाजिक सञ्जालको मार्फत पनि तपाईँहरूलाई हामीले गरेका हरेक क्रियाकलापहरूलाई हामीले तपाईँहरूसँग सम्प्रेषण गरेको छौँ र तपाईँहरूले हेरी पनि रहनु भएको छ। कतिले प्रतिक्रिया गर्नु भएको छ, कतिले गर्नु भएको छैन। तपाईँहरूलाई चित्त बुझे प्रतिक्रिया गरिदिनु होला, चित्त नबुझे हेरिदिनु होला र सकेसम्म तपाईँहरू चाहिँ यो बाटोतिर उन्मुख हुनुहोस् भन्ने हाम्रो आग्रह हो। मान्दै मान्नु भएन भने अब हामीले त्योभन्दा धेरै के भन्न सकिन्छ र। हाम्रो यो युट्युब र फेसबुकमा चाहिँ जुन किसिमको हामीले सम्प्रेषण गरेका छौँ, यसलाई लाइक, सेयर, कमेन्ट गरेर अब हामीलाई हौसला प्रदान गरिदिने साथीहरूलाई पनि धन्यवाद, नगर्ने साथीहरूलाई पनि हेरिदिनेलाई मात्रै पनि धन्यवाद। र गर्दै नै गरिदिनु भएन भने यो अभियान हाम्रो रोकिन्न, अगाडि बढ्छ, जाँदै गर्छ, जाँदै गर्छ, जाँदै गर्छ। यसले एउटा ठुलो रूप लिएर भोलि एउटा स्वस्थ नेपालको परिकल्पना गरेको छौँ। र आजलाई यति, फेरि तपाईँहरूलाई यस्तै यस्तै कुरा लिएर तपाईँहरूसँग आउनेछु। हवस् त, नमस्कार। सबैलाई शुभ बिहानी भन्न चाहन्छु।
रुट चाहिँ रिपिटेड नै हो, सेती पोखरी सदाशयको यात्रा आज हामी टुङ्गाउँदैछौँ। भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते, शुभ दिन।